देश अहिले सङ्कटग्रस्त घडीमा छ। यस्तो सङ्कटग्रस्त घडीमा हामीले देशबाट गुमेको हिन्दुत्वलाई फर्काउने अभियान थालेका छौँ। यो अभियान सानो अभियान होइन, एकैचोटि प्राप्त हुने अभियान पनि होइन। अहिले इन्डियामा 70 वर्षपछि हिन्दुत्वको जागरण आएको छ। नेपालमा हिन्दुत्व गएको करिब आधा दशक, ए, साढे एक दशक जति भयो। यो 15 वर्ष जति भयो नेपालमा हिन्दू राष्ट्र गएको। 15 वर्षपछि नेपालमा जुन किसिमको अहिले माहौल देखिएको छ, यो माहौल अब बिस्तारै बढ्दै जानेवाला छ। यो माहौल जब एउटा ठुलो बृहत शक्तिमा रूपान्तरण हुन्छ र त्यो दिन नेपालमा संविधानमा हिन्दू राष्ट्र लेख्नु पर्दैन, नेपाली नेताहरूले हिन्दू राष्ट्र घोषणा गर्नु पर्दैन, जनताहरूले आफै सडकबाट नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेछन् र त्यो दिन नेपाल हिन्दू राष्ट्रमा रूपान्तरण हुनेछ। त्यो दिन छिट्टै आउँदैछ। विश्व हिन्दू युवा सङ्घले त्यसको नेतृत्व गर्छ र विश्व आस्थाको केन्द्र हो। हिन्दू भनेको धर्म मात्र नभएर सभ्यता हो। हिन्दूभित्र क्रिस्चियनहरू पनि पर्छन्, तर अहिलेका यस्ता उग्रवादी क्रिस्चियनहरू होइनन्। उग्रवादी क्रिस्चियनहरू हिन्दूभित्र पर्दैनन्। यिनीहरूले धर्म कर्म मान्दैनन्। यिनीहरू भनेको त व्यापारी हुन्। यिनीहरूले सबै कुरा बेच्ने, मान्छेका अङ्ग प्रत्यङ्ग पनि बेच्नेहरू हुन् क्रिस्चियनहरू भनेका। त्यस्ता क्रिस्चियनहरूलाई नेपालमा प्रवेश गराएर नेपालले होली वाइन खुवाउने, हेर्नुहोस् सरकारको होली वाइन काण्ड देख्नुभयो। नेपालमा धार्मिक गुरुहरूमाथि आक्रमण भएको बेला सरकार नबोल्ने, नेपालका मठ मन्दिरहरूमाथि आक्रमण भएको बेला सरकार नबोल्ने, तर विदेशी दक्षिण कोरियाका उता अन्यत्र राष्ट्रका धर्मगुरुलाई ल्याएर नेपालका सबै जनप्रतिनिधिहरूलाई काठमाडौँमा जम्मा गरेर होली वाइन खुवाएर देशभरि क्रिस्चियन फैलाउने यो सरकारको गतिविधि छ। अहिले पनि यो छिमेकी जिल्ला हाम्रो नवलपरासी चितवनमा देवघाटमा लाग्दै आएको मेला, नवलपरासीका विभिन्न ठाउँमा लाग्दै आएका मेला कोरोनाको कारणले गर्दाखेरि मेला स्थगित गर्ने भनेर जिल्ला प्रशासनले एउटा परिपत्र गरेको रहेछ। त्यो विषयमा विश्व हिन्दू युवा सङ्घले सशक्त रूपमा प्रतिकार गर्नुपर्छ। रूपन्देहीको विश्व हिन्दू युवा सङ्घले रूपन्देहीबाट, नवलपरासीको विश्व हिन्दू युवा सङ्घले नवलपरासीबाट र चितवनको विश्व हिन्दू युवा सङ्घले चितवनबाट सशक्त प्रतिकार गर्नुपर्छ। किनभने सरकारले सभा गर्दाखेरि हजारौँ मान्छे भेला गर्दाखेरि, लाखौँ मान्छे भेला गरेर कार्यक्रम गर्दाखेरि, विरोध सभा गर्दाखेरि कोरोना नफैलिने, एउटा मन्दिरमा एउटा जोगीले, एउटा साधु सन्तले एउटा पूजापाठ गर्दाखेरि मान्छेहरूलाई भेला गराएर पूजापाठमा सरिक गराउँदाखेरि कोरोना फैलिने, यो कस्तो किसिमको कोरोना हो? धर्म मान्नेलाई मात्रै कोरोना लाग्ने भन्ने हुन्छ, अरू अधर्मीहरूलाई कोरोना लाग्दैन? त्यस कारणले गर्दाखेरि यो विषयमा पनि तपाईँहरू सशक्त रूपमा उत्रिनु होला भन्ने मेरो अपिल छ। अर्को कुरा के हो भने नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र कायम भयो भने के हुन्छ? नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र कायम भयो भने तपाईँ र हामीलाई विश्वका शक्ति देशहरूले मान्छन्। नेपाल भनेको हिन्दूको भूमि हो, नेपाल भनेको हिन्दूको जन्म भएको देश हो भनेर सम्मान गर्छन्। अहिले त हामी साउदी गयो भने नेपाल भनेको कामदारको भूमि हो भन्ने, इन्डिया गयो भने नेपाल भनेको कामदारको भूमि भन्ने, अमेरिका गयो भने नेपाल भनेको कामदारको भूमि भन्ने। हामी कामदारको भूमि होइन, हामी मालिकको भूमि हो। हामीले राज्य चलाउनुपर्छ, संसार चलाउनुपर्छ भन्ने लाइनमा हामी छौँ। त्यो भनेको हिन्दुत्वभित्र सम्भव छ, हिन्दू धर्मभित्र सम्भव छ। हिन्दू धर्म बेच्नेहरूलाई खबरदारी गरेर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने हो। यो विश्व हिन्दू युवा सङ्घ कपि रूपन्देहीले पनि यसमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। मैले सबैभन्दा अगाडि यो विश्व हिन्दू युवा सङ्घ गठन भइसकेपछि रूपन्देहीमा आएर मैले सम्बोधन गरेको थिएँ। त्यतिखेर मैले भनेको थिएँ, नेपाल 5 वर्षभित्र हिन्दू राष्ट्र घोषणा हुन्छ। नेपाललाई 5 वर्षभित्र हिन्दू राष्ट्र घोषणा गर्न कुनै पनि शक्तिले रोक्न सक्दैन भनेर मैले त्यतिखेर भनेको थिएँ। म अहिले पनि भन्छु, नेपाललाई 5 वर्षभित्र हिन्दू राष्ट्र घोषणा गर्ने हो। त्यो संविधानमा लेख्नु नलेख्नु त्यो सरकार भएन। हामी सडकमा उत्रिने हो, सडकमा उत्रेर सडकबाटै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने हो। त्यो दिन कुन शक्तिले हामीलाई रोक्छ, त्यो दिन कुन शक्तिले हामीलाई छेक्छ, त्यतिखेर हामीले मुकाबिला गर्नुपर्ने जरुरी देख्छु म।